हेलो साथीहरू, आज चाहिँ हामी एसईई 2082 को इङ्ग्लिसको मोडल सेट लिएर आएको छौँ, जुन चाहिँ तपाईको लागि एसईई को लागि धेरै इम्पोर्टेन्ट हुनेछ। त्यसैले यो भिडियोलाई कम्प्लिट हेर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईहरूको एसईई इक्जाममा जुन तपाईको क्वेसन आउँछ सेम यस्तै क्वेसन आउने हो। त्यसैले यो भिडियोलाई कम्प्लिटली हेरेर जानुहोला। ल अब चाहिँ सुरु गर्नुस् त। सबैभन्दा पहिला हामीलाई थाहा छ आज चाहिँ हामीहरू सेट 2 सोलुसन गर्नेछौँ। ल गर्नुस् त। त क्वेसन नम्बर 1 मा के भनेको छ? Read the poem Climbing by Armie Loehr and fill in the blank. So यो तपाईहरूको दिएको पोमलाई सबैभन्दा पहिला के गर्ने त? यसलाई रिड गर्ने अनि त्यसपछि चाहिँ क्वेसन सोलुसन गर्ने। ल पढ्नुस् त। त High up the apple tree climbing I go, म चाहिँ जाँदैछु के एप्पल ट्रीको क्लाइम्बिङ गर्न। With the sky above me, अब जाँदाखेरि के छ मेरो माथि के छ? Sky above me, the earth below, र मेरो तल के छ? अर्थ छ। Each branches is the step of a wonderful stair which lead to town, sea shining up there. त्यसपछि अरू के भनेछ? Climbing, climbing higher and higher, the branches below and I see spine, the gleam of a turret, the glint of a dome, all sparkling and bright like white sea foam. On and on, from bough or bough, the leaves are thick, but I push my way through. Before I have always had to stop, but today I am sure I shall reach the top. त्यसपछि today to the end of the marvelous stair, climbing, climbing higher I go, where the glittering pinnacle flash in the air with the sky close above me, the earth far below. को लेखेको छ यहाँ हेर्नुस्, अमी लोयरले लेखेको छ। बुझ्नुभयो? केही त बुझ्नुभयो पक्कै हो। त अब बुझेर अब के गर्ने? यो पोमलाई बुझिसकेपछि के गर्ने? अब चाहिँ यहाँ हेर्नुस्, फिल इन the blanks गर्ने। ल गर्नुस् त, सिम्पल छ। के भनिया छ? The speaker in this poem is high up the apple tree. The के भन्छ she compare each branch of a tree with अरू केही यहाँ छुटिहालेको छ केही होला। ल त के हुन्छ? क्लाइम्बिङ, यस के हुन्छ? Is climbing, climbing हो। ल त्यसपछि ड ड ड ड she experience a lot of difficulties due to the के होला यही छ, सबैमा लेखिदिएछु। के छ यहाँ? हो वन्डरफुल स्टेयर। त के भनेको छ यहाँ हेर्नु, सी एक्सपिरियन्स के wonderful, she experience a lot के हुन्छ यहाँ? वन्डरफुल एक्सपिरियन्स कहाँ दिएको छ? Due to the thick leaf of tree, यसरी छ। यो कसरी दिएको छ? यहाँ जुन छ नि हो, यहाँदेखि यो 2 नम्बर भयो हो यहाँ, अनि यहाँ केही लेख्नु छ त के लेख्ने? यही छ वन्डरफुल स्टेयर। के भयो यहाँ? वन्डरफुल स्टेयर, वन्डरफुल स्टेयर। त्यसपछि ड्यु टु the, अनि यसपछि के 3 नम्बर क्वेसन हो। त के यो एउटा प्याराग्राफ जस्तो दिएको छ, ठिक छ हो। त के छ यहाँ हेर्नुस् त, यहाँ हेर्नुस् डिफिकल्ट, यहाँ के छ? ड्यु टु the, त्यसपछि यहाँ 3 नम्बर यो भयो तपाईको के थिक लिभ, यसरी लेख्नुस्। यहाँ यो भयो तपाईको 1 नम्बर, अनि वन्डरफुल स्टेयर यो भयो तपाईको 2 नम्बर, अनि यो भयो 3 नम्बर। त्यसपछि यसमा के हुने गयो? थिक लिभ हो, टिएचआइसी के thick leaves of the tree, thick leaf छ हो। हर लिड हर टु, यसमा दिएको छ लिड हर टु के स्टप टाइम हो, के छ? स्टप टाइम। त्यसपछि के छ? And again however she think she will के गर्यो अब त्यो? रिच the top हो, के त रिच the के लेखिदिएँ म? रिच the top. ठिक छ? हो, यसरी खोजेर गर्ने। योबाट पोम दिएको छ, त्यसबाट खोजेर आफैले गर्ने। ल आउनुहोस्। हो, हामी चाहिँ अब यसपछि हामी चाहिँ ब्रिज कोर्सको लागि तपाईहरूको लागि ल्याइसकेका छौँ। यहाँ चाहिँ तपाईँको कति वैशाख कति 7 गतेबाट चाहिँ हामी लाइभ क्लास स्टार्ट गर्नेछौँ, जुन चाहिँ तपाईहरूको फी यति रहेको छ। तपाईँ यो दिएको वाट्सएप नम्बरमा कल गरेर तपाईँ छिट्टै जोइन भइहाल्नु होला। यो काम तपाईँ यसपछि गर्नु होला। ल अब आउनुहोस् नेक्स्टमा। के भनेको छ? Read the following text and do the task that follow. हो, यो चाहिँ तपाईँ के गर्ने? टेक्स्टलाई पहिला पढ्नुहोस्। ल पढ्नुहोस् त, के को बारेमा छ? फोटोग्राफीको बारेमा। के भनेको छ? When you get a break, जब तपाईसँग ब्रेक छ भने take a mobile phone or camera, walk to park and take picture. You do not have be a pro photographer or have a best gear in the market to pick this rewarding hobby. All you need a good eye, a camera or a smartphone and good understanding of basic photography skill like lighting, depth and exposure. The best part of photography hobby is that you can preserve, memorize, have a beautiful picture on your wall भनेको छ। ल अब राइटिङको बारेमा भनेको छ। के भनेको छ? Writing is the most important popular hobby that people enjoy because of the freedom. People write everything and anything from how they spend their day to new recipes. Writing journal to keep track to your daily activities is also a great way to handle stress, relax and boost productivity. Study show the world most successful people journal. Also, if you feel need to share your knowledge or particular topic or nickel, feel free to write blog. It always a great way exposure yourself and connect with people of like mind. And you could also try writing book, poem. You doesn't have to feel major before you write down. बुझ्यो? केही त बुझ्यो? ल त्यही बुझेको आधारमा के गर्ने? यहाँ हाम्रो दिएको ट्रु फल्सहरू गर्ने। ल गर्नुहोस् त, ट्रु फल्समा के भनेको छ त? फर्स्ट नम्बर पढ्नु, Photography can be a playing hobby. Yes, playing hobby, true गर्नुहोस्। छ कि छैन? ल, picture help you recall your past. Yes, true गर्नुहोस् आफैले। ठिक छ? ल यसरी गर्ने आफैले। के भन्छ? You need a lot knowledge to start your writing hobby. Need lot of knowledge, त्यो त हुँदैन, हुँदैन, हुन्छ? हुँदैन। Writing connect the people having different throughout. Yes, true. दिएकै छ, यहाँ लेखिदिएको पनि छु। ल यही छ। You cannot share your knowledge through writing. False, गल्ती कुरो छ। हामी राइटिङबाट केही आफ्नो नलेजलाई सेयर गर्न सक्छौँ, सक्छ कि सक्दैनौँ? सक्छु। ल त्यसैले यो फल्स भयो। ल आउनुहोस् अब नेक्स्टमा। अब एन्सर क्वेसनमा आउनुहोस् त, के भनेको छ? Write the basic ability of photography do you need to have. हो त के छ बेसिक निडहरू? भर्खर भनेको थिएँ, बेसिक निड भनेको के छ? यही छ, स्किल, राइटिङ, डेप्थ और एक्सपोजर, यही कुरा लेखिदिने मिलाएर। ठिक छ? ल अब what is the benefit of photography hobby? हो, फोटोग्राफी हबीको के के बेनिफिट, के के फाइदाहरू हुन सक्छ? ल त्यही कुरा लेख्ने। त the benefit of photography hobby के के हुन सक्छ? हो, you can preserve, memorize, have beautiful picture on your wall, यही गर्न सक्छौ। अरू कुरा पनि हुन्छ। In what way is writing is the most important hobby? हो, कुन वेले कि राइटिङ चाहिँ धेरै इम्पोर्टेन्ट हबी छ? हो, त्यसले के गर्छ त? Because यो के के गर्छ यसले? फ्रिडम र to allow people to write about के anything, daily activity, share your knowledge, यही कुराको लागि त हो। हो, do you think journal writing you manage stress? Give a reason. हो, yes, journal writing help us manage stress because it provide के आउटलेट हो through out and emotion, happy individual relax र बुस्ट प्रोडक्टिभिटी। भर्खर यही कुरा गर्यो, गरे कि गरेन? ल, according to the text, when should you write a blog? हो, यो टेक्स्टको अनुसार कब हामी एउटा ब्लग लेख्न सक्छौँ त? यहीँ देख्यौ त, according to the text, one should write a blog when he or she feel the need to share our knowledge on particular topic. हो, कति बेला म यो सेयर गर्न सक्छु ब्लगलाई? जुन बेला तपाईको इच्छा हुन्छ आफ्नो नलेज कुनै एउटा टपिकको बारेमा सेयर गर्नको लागि, यति बेला गर्छौ, हो कि होइन? ल, अब नेक्स्ट गर्नुस्। अब आउनुस् question 3, read the following text and do the text that follow। ल गर्नुस्, पढ्नुस् त के दिएको छ। हो, युएनएफपिए भनेको के हो? युनाइटेड नेसन पपुलेसन फन्ड हो। Is a volunteer fund international organization छ यो एउटा, with a presence in over यति कन्ट्रीहरूमा यो छ, इन्क्लुडिङ नेपाल पनि छ। UNFPA is guided by the Programme of Action of a यति क्यारिरो के छ Cairo International Conference on Population and Development ICPD and the के भनेको छ and the Sustainable Development Goal। Its mission is to ensure that every pregnancy is wanted, every child birth is safe and every young person potential is fulfilled। अब यसको पोजिसन के चाहियो? Operation and compliance analyst। Location कहाँ छ? काठमाडौँ नेपालमा छ। Full and part time, full time। Fix term, temporary, fix term छ। हो, के चाहियो? रोटेसनल और नन रोटेसनल, त यो non rotational। Duration 1 year initially with the feasibility of extension। Deadline यति दिएको छ। अनि लिङ्क चाहिँ यो भयो तपाईको। The operation and compliance analyst provide support of financial management, insurance activities, financial reporting and will provide decided operationally के छ support to facility and के छ implementation and delivery of project। She provides guidelines and support the project coordination specialist, EWPN and other project managers in your undertaking financial function। The position will be based your country Kathmandu and will work under the guidelines and direct supervision and international operation manager। यो को लागि छ एउटा पोस्ट, ठिक छ। ल, अब यो पढिसकेपछि अब आउनुस् त फिल इन the ब्ल्याङ्क्समा के भनेको छ। क्वेसन नम्बर 1 यसको के भनेको छ? फिल इन the blanks. ल पढ्नुस्। This is the advertisement हो, विज्ञापन छ एउटा पोस्टको लागि खोलेको छ, कतिसम्म कति चाहियो भनेर। त this is an advertisement for the post। अब विज्ञापनमा of dada dada the detail of the advertisement can be found in organization। हो, के को लागि, कुन डिटेलको लागि? अफ the post के छ? हो, यही छ, for the post of operation and compliance। यसैमा भनेको छ, यही छ। के भनेको छ? कहाँ छ? यसैमा छ, कहाँ हेऱ्यो म? हेर्नुहोस् आप, यही छ पोजिसन, यही त छ। हो, अपरेसन एन्ड के कम्प्लियन्स यही छ, यही लेख्ने एनालाइटिक्स। त्यसपछि the detail of advertisement can be found in organization। अब 2 नम्बर यही दिएको छ, ल यही पढ्नुहोस्, आफै थाहा हुन्छ। के भन्नु छ? म यहाँ लेखिदिएको छु, the detail of advertisement in found in organization के वेबसाइट हो, के को लागि? वेबसाइटको लागि, वेबसाइट, ठिक छ। ल त्यसपछि के भनौँ? The protect, यही पढ्नुहोस्, the prospective candidate will provide support for manager। हो, के को लागि त? फाइनेन्सियल म्यानेजमेन्टको लागि, ठिक छ कि छैन? ल अब यहाँ आउनुहोस्। वन्स के भनेको छ? Upon selection the candidate is expected to provide, के प्रोभाइड गर्नको लागि? यही दिएको छ, प्रोभाइड गाइडलाइन एन्ड सपोर्ट, ठिक छ, गाइडलाइन एन्ड सपोर्ट यही छ। अब के छ? To other staff such project manager in, हो के त्यही छ, यति लेख्ने, ठिक छ। ल अब आउनुहोस् नेक्स्टमा। अब के छ? एन्सर the following question. यो सबै त्यसबाटै खोजेर लेख्नु छ जुन प्याराग्राफ पहिले पढ्नुभयो। हो, युएनएफपिए को फुल फर्म के हो? भर्खर भनेको थिएँ फर्स्टैमा, के छ? युनाइटेड नेसन पपुलेसन फन्ड, ठिक छ। ल write one important of UNFPA। यसको एउटा इम्पोर्टेन्ट भन्नुहोस्, यसले के गर्छ? म यहाँ लेखिदिएछु, ensure is safe child birth, ठिक छ।
ल, how long is selected candidate likely to work for? हो, कति वर्ष? एक वर्ष भनेको थियो, त्यही यहाँ छ। ल, 1 years. Where will selected candidate work? Where कहाँबाट हो त? यहाँबाट, काठमाडौँको, ठिक छ। ल, who will supervise the works of the selective candidate? हो, हु को गर्छ त? यहीले गर्छ, म्यानेजरले। कहाँको? इन्टरनेसनल अपरेसनको म्यानेजरले गर्छ, त्यहाँको काठमाडौँमा भएको हो कि होइन? ल, यहीँ लेख्ने म्यानेजर। अब आउनुहोस् नेक्स्टमा। अब फेरि भनेको छ, read the following text and do the task that follow. यसमा पनि ल पढ्नुहोस् त के दिएको छ, धेरै राम्रो कुरा दिएको छ यसमा। A father one day asked his daughter, what is the sweet thing in the world? हो, त्यसको बुबा सोधिरहेछ के, a father one day asked his daughter, त्यो आफ्नो छोरीहरूसँग, दुईटा छोरी होला हो, छोरीहरूसँग के सोध्यो कि यो दुनियाँमा, यो वर्ल्डमा चाहिँ सबैभन्दा स्विटेस्ट थिङ के छ? Sugar said elder daughter. Elder डटरले के भन्यो? सुगर। अनि salt said younger daughter. Younger डटरले के भन्यो? साल्ट भन्यो। अब सुन्नुहोस्, स्विटेस्ट थिङ्स, एकजनाले साल्ट भन्यो, एकजनाले के भन्यो? सुगर भन्यो। ल त, her father thought that she was making fun him हो, but she stuck to her opinion. The father was president, but so was his daughter. A quarrel broke out between them over this small matter and he drove her out of house saying, as you think that salt is sweeter than sugar, saying, as you think that salt is sweeter than sugar, you had better find another home where to cooking is more to your taste. It was a beautiful summer night, and as a pretty maiden Salt singing sadly in the forest around her father cottage, a young princess who had lost the way hunting the deer heard her voice and came to ask her the way. Then struck by her beauty fell love with her to के के छापै पढ्ने। ल, अब यहाँदेखि पढ्नुहोस्। The bridge invited father to wedding feast without telling him was his daughter. All the dishes were prepared without salt and the guests began to complain as they ate the tasteless food. There is no salt in the meat, they said angrily. Said the bereaved father, salt is truly the sweetest things in the world, but when my daughter said so, I turned her out of my house. If not, I could see her again and tell her how sorry I am. Lastly, drawing the bridal veil aside, के भन्नु छ, aside from her face, the happy girl went to her father and kissed him. Now properly salted dish were brought and all the guests were satisfied. बुझिहाल्नुभयो के भन्यो? सिम्पली भन्दाखेरि के भनेको छ यसमा कि सबैभन्दा यसमा स्विटेस्ट थिङ्स भनेको के हो त? एकजनाले भन्यो आफ्नो बुबालाई कि स्विट भनेको सबैभन्दा सुगर हो। अनि स्विटेस्ट थिङ्स अर्कोले एउटा छोरीले के भन्यो? साल्ट हो। अनि फेरि प्रुभ गरेर हेरायो कि कसरी साल्ट हो त। के भन्यो? मिट लियो, मिटमा अब नमक नै छैन भने कस्तो लाग्छ? नराम्रो लाग्छ नि मिट हो त। त्यही भएर स्विटले यहाँ भनेको छ टेस्टलेस हुन्छ बिना साल्टको। त्यसैले साल्ट भनेको के हो? स्विट हो, हो राम्रो लाग्छ, मिठो। ल, अब यहाँ हेर्नुहोस् त, match the meaning column A and correct word in column B, one word does not have matched. ल लेख्नुहोस् के भनेको छ? अनम्यारिड गर्ल। अनम्यारिड गर्ल भनेको के हुन्छ यसमा भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। यहीँ दिएछ मेरिडियन, गरिदिनुहोस् यसमा। ल के भन्छ? कन्टिन्युइङ स्ट्रङली हो। के भन्छ? कन्टिन्यू स्ट्रङली भनेको यो भयो। यहाँ स्टार्ट सडनली, यहाँ म मिलाएको छु हैन, हो यही मिलाएको छु त। ल स्टार्टेड सडनली यो भनेको यो भयो। अफिसियली रेसिस्टान्स अफ किङ। अब भन्नुहुन्छ सर तपाईँ कसरी मिलाउनु भइरहेछ? अब बुझ्ने कोसिस गर्ने, बुझ्ने। जस्तै के लेखेको छ? Official resident of a king हो। किङको के अफिसियल रेसिस्टेन्ट भनेको के हुन सक्छ? थाहा छ के हुन सक्छ? ए हुन सक्छ प्लेस, कुनै एउटा प्लेसको हुन्छ हो कि नै? सिधै लगाइदिनुहोस्, म लगाएको होला यसमा होइन, नै छ, हो ठिक छ, म यो सबै बनाइदिएको छु क्या, यहाँ एन्सर लेखिदिएको छु। ल, कि गाह्रो नहोस् तिमीहरूलाई। ल, यहाँ हेर्नुहोस् त के छ, Considering to a newly married couple के हुन्छ? हो, यहाँ हुन्छ ब्रिडल। याद गर्ने, न्युली मेरिड भएकोलाई के भन्छ? ब्रिडल भन्छ। ल आउनुहोस् नेक्स्टमा, Put the correct sentence in the correct order. हो, करेक्ट अर्डरमा यो सेन्टेन्सलाई लेख्ने कि कुन कुरा पहिला भनेको छ त्यो कुरा लेख्ने। त सबैभन्दा पहिला के भनेको छ? The father asked his daughter what the sweetest things in the world, पहिला सोध्यो, हो कि होइन? त्यसपछि के? The younger daughter was driven out the house गयो। त्यसपछि the princess feel love and यो younger daughter. In the wedding feast all the dish were prepared without salt. त्यसपछि the father realize salt is truly sweetest thing छ भनेर रियलाइज गर्यो। यही छ, हेर्ने, पहिला पढ्ने, कुन अगाडि हुन्छ भनेर आफैले डिसाइड गरेर लेख्ने। ल अब आउनुहोस् यसमा एन्सर क्वेसनमा के भनेको छ। ल एन्सर क्वेसन पढ्नुहोस् त, के भन्नुहोस् त। Number 1, what was the elder daughter reply to her के छ फादर क्वेसन। हो, इल्डर डटरले के भन्यो? हो कि sugar is the sweetest things, यही भनेको। ल अब आउनुहोस् यहाँ, what was the cause of quarrel between the father and young daughter? हो, यो के छ, बुबा र यङ डटर बिच के भयो? यहीँ भयो, के भयो त? Disagreement about sweetest things in the world while के it was a salt, यही भयो, हो कि होइन? How can you say that the younger daughter was president? हो, कसरी भन्न सक्छौ? How can you say त the young daughter was president because she proved, के प्रुभड गर्यो कि साल्ट चाहिँ रियली वर्ल्डको के छ, स्विटेस्ट थिङ छ भनेर। What made the father feel sorry for his behavior against his younger daughter? किन सोरी फिल गर्यो? किन? किनकि त्यसको डटरले के प्रुभ गर्यो कि साल्टै भनेको के छ, स्विटेस्ट थिङ छ भनेर प्रुभ गरेर हेरायो। त यहीँ लेखिदिएन, because he realized the truth her claim salt was the sweetest things in the world despite initially dismissing her opinion and driving out the home, she behaved him very well. यो नलेख्दा पनि हुन्छ, मात्र यति लेखिदियो भने भइहाल्यो। हो, यति लेखिदियो भने भइहाल्यो, ठिक छ। ल, why did the father wish to his young daughter at the end? हो, के चाहना गर्यो, के विस गर्यो त्यो आफ्नो यङ डटरमाथि के चाहना गर्यो त? ही के छ, regretted his action and wanted to apologize to her. यही गर्यो कि गरेन? ल अब आउनुहोस् नेक्स्टमा, राइट अ रेसिपी। हो, रेसिपी भनेको कसरी बनाउने, रेसिपी लेख्नु, कसरी बनाउने, how to make, के को, एबाउट यति वर्डमा, हो 100 words for a food item that you can cook the best using the given clue. हो, यो क्लुको अनुसार के गर्ने, बनाउने। के गर्ने त? नेम the food, पहिला फुडको नाम लेख्ने कि तपाईँ के बनाउन जानु भइरहेछ। इन्ग्रेडिएन्ट एन्ड एमाउन्ट, एमाउन्टहरू लेख्ने, त्यसपछि कुकिङ मेथड लेख्ने। हो, पहिला फुडको नाम, त्यसपछि के के चाहिन्छ, त्यसको एमाउन्ट कति राख्ने, त्यसपछि कसरी बनाउने, यो तीनवटा कुरा लेख्ने, ठिक छ। त पहिला फुड के बनाउने तिमी, म यहाँ लेखिदिएँ a recipe for making veg momo, ठिक छ। ल अब के छ यो इन्डिकेट एन्ड एमाउन्ट, त यहाँ लेख्ने इन्डिकेट एन्ड एमाउन्ट पनि लेखिदिने। ल अब के गर्ने त? 2 cup chopped mixed vegetable, cabbage, carrot र बेल पेपर। अब त्यसपछि 1 spoon ginger garlic paste, त्यसपछि 1 spoon sausage, 1 spoon vegetable oil, salt to taste, taste अनुसार साल्ट हालिदिने। ल अब बनाउने कसरी, कुकिङ मेथड, यहाँ भनेको छ कुकिङ मेथड। अब ल कुकिङ मेथड लेख्नुहोस् त। फर्स्ट प्रिपेयर the के छ dough by mixing flour with water and kneading the mixture until become smooth. हो, स्मुथ नहुनेसम्म के गर्ने, मिक्स गर्ने। Now leave it 80 minute, then make a small ball of the dough, then rough out each ball into thin circle. हो, थिन पातलो सर्कल जस्तो गर्ने। त्यसपछि के गर्ने? For the filling mix chopped vegetable, ginger garlic paste, sausage, oil यो and pepper. After that place a spoonful filling in the center each dough circle. सबै सेन्टरमा के हाल्ने? त्यो मिक्स गरेको जुन बनाएको थियो पेस्ट, त्यो पेस्टलाई हालिदिने। Subsequently fold and seal into the half moon and filling. Finally, steam the momo in a steamer, के छ, steamer for about 18 minutes until cooked through. Serve hot with के छ, spicy dipping sauces and enjoy your delicious veg momo. ठिक छ? यसरी रेसिपी यो आफ्नो भाषामा लेख्नु छ, कुनै जरुरी छैन यसरी नै लेख्ने। कसरी कसरी के गर्ने आफैले लेख्ने। ल, म यसरी लेखेछु। ल, अब आउनुहोस् यसमा। क्वेसन नम्बर 6 के छ? Write a message of condolence in यति word to be punished, के छ, published in a local newspaper based on clue. यो क्लुको आधारमा ल लेख्ने। के छ नाम, के छ त्यसको, के लेख्नु छ? कन्डोलेन्स लेख्नु छ, मरिहालेको छ हो, कन्डोलेन्स लेख्नुहोस् त। कति छ यहाँ हेर्नुहोस्, जन एन्टोनियो फेमस एक्टर छ, कति वर्ष? यति इयर्स भयो हो, यति इयर्समा मर्यो। त्यसपछि performed role in a number of Hollywood movie, message to bereaved family गर्ने। ल, अब आउनुहोस् यहाँ। अब के भनेको छ? अब भनेको छ 31 इयरसम्म मात्र बाँचेको छ त त्यसैले अब आफैले कुनै एउटा डेट मिलाएर राख्नु पर्यो, थाहा छ भने लेख्ने, ठिक छ? ल, यहाँ लेख्ने, चाहे थाहा छैन भने नलेख्ने, म यहाँ लेखिदिएछु खोजेर हो। यति भन्दा यति कति इयर भयो? 31 इयर भयो। ल, त्यसपछि यहाँ लेख्ने पहिला हार्टफेल्ट कन्डोलेन्स, त्यसपछि यहाँ डेट अफ बर्थ र यहाँ डेट अफ डेथ, ठिक छ, डिओबी डिओडी। ल, अब यहाँ के लेख्ने? त्यसको फोटो त यसरी नै गर्ने, फोटो नै लेख्ने इक्जाममा पनि। त्यसपछि के, we are deeply saddened by the news of the sudden and untimely demise of famous actor. यो अलि मोटो लेख्ने, ठिक छ, बोल्ड गरेर। त्यसपछि के लेख्ने? Mister Yo lost his life ago यति। त्यसपछि he was successful actor in the Hollywood movie no one. त्यसको बारेमा के गर्ने? आफैले डिस्क्राइब गर्ने, कस्तो थियो, कति राम्रो थियो भनेर, धेरै राम्रो पर्फर्मेन्स दिइरहेको थियो सबै। His untimely के छ, depart leave with entertainment industry. त्यसपछि त्यसकै बारेमा गर्ने, ठिक छ? ल लेख्नुहोस्। At this time grief we extend our deepest condolence to her is के छ, to the family and loved ones of Antonio and pray God give him strength to bear this irreparable loss. May the departed soul rest in peace in heaven. May touching memorial bring relief during difficult time and the bereaved family and millions fans have गर्ने, लेख्ने आफैले, ठिक छ? We will cherish and wonderful memories. He will always remain in our hearts and memories भनेर लेख्ने। त्यसपछि कहाँ दिनु छ त्यहाँको नाम लेख्ने, ठिक छ, एड्रेस लेखिदिने। ल, यति लेखिसकेपछि तपाईँको बल्ल एउटा कन्डोलेन्स कम्प्लिट हुन्छ। ल जानुस् नेक्स्टमा। के भनेको छ? Compose a dialogue between you and your friend talking about के, क्वालिटी अफ डे मिल हो, डे मिलको बारेमा। ल, provide to the student in your school. के छ? 6 एक्सचेन्ज हो, 6वटा एक्सचेन्ज गर्ने इन यति वर्ड, ठिक छ? ल गर्नुहोस् त। के भन्छ? मी एन्ड my, त मीमा हेलो, यो त सबै सिकिसकेको होला हैन? मेरो भिडियोबाट तपाईँ राइटिङ सेक्सनमा हेर्नुभएछ कि छैन? गएर हेर्ने, हेर्नुभएको छैन भने कसरी लेख्ने डायलगहरू सबै सिकाएको छु त्यसमा। Hello, have you tried a day meal at your school recently? ल त फ्रेन्डले के भन्यो? Yes, I have, it's excellent, isn't it? त्यसपछि फेरि के भन्यो? मी, म भन्यो, के भन्यो? Really, sometime it's decent but other time it's not as we expect. त्यसपछि मेरो फ्रेन्डले right, yes, I wish they would keep the quality constant. त्यसपछि फेरि म के भन्यो? And the various tool, I feel like we are having the same item too often. त्यसपछि exactly, it gets boring after a while. त्यसपछि फेरि के भन्यो?
Not only that, but I have also had some complaint about the freshness of the के ingredient. फेरि मेरो friend, I have noticed that too. It's like they need improve the quality and freshness both. हो, के चाहियो? त्यो चाहियो। ल, फेरि म भन्यो, के भन्यो? Hopefully they will listen to the feedback and make progress before it is too late. Yes, अब फेरि मेरो फ्रेन्डले एउटा छुटिहालेछ, होइन? हो, त एउटा के थपिदिने। के भनेको छ? Make you progress before it too late. Yes, त्यसपछि ओके गरिदिने अनि thanks लेखिदिने। ल भयो हो। ल चाहिँ बाई लेखिदिने, ओके बाई, ओके बाई। ल बाई लेखिदिनुहोस्, बाई। ल यति लेखिदियो भए भइहाल्यो, कम्प्लिट छ। ल अब हेर्नुहोस्, नेक्स्टमा के भन्छ? Write a review of film or a book. कुनै हो, ल बुक वा मुभी कुनै एउटा तपाईँ चुज गरेर लेख्नुहोस्। You recently seen or read, यति वर्डमा ल लेख्नुहोस् त। म के को बारेमा लेखेँ? यहाँ हेर्नुहोस्, टुवेल्थ फेलको बारेमा लेखिदिएँ म, ठिक छ। ल पढ्नुहोस् के छ यो त। पहिला कसरी लेख्ने मुभी र त्यो बुक कसरी लेख्ने, रिभ्यू त्यसको कसरी गर्ने, त्यो सबै सिकाइदिएको छु तपाईँको राइटिङ सेक्सनमा। हेर्नुभएको छैन भने गएर हेर्नुहोस् त्यो भिडियो। ल यहाँ हेर्नुहोस् के के लेख्नुपर्छ, एकचोटि अरू यहाँ सुन्नुहोस्। पहिला के लेख्ने? मुभीको टाइटल के छ, त्यसको डाइरेक्टर को छ, प्रोड्युसर को छ, कास्ट को छ, जर्नी को छ, ड्युरेसन कति, ल्याङ्ग्वेज कति, रिलिज डेट र रेटिङ। यो रेटिङ खासै नलेख्दा पनि हुन्छ, तर के रिलिज डेट त लेख्नै पर्यो। अब यो सबै को को गरेको छ? ल, टुवेल्थ फेल विष्णु विनोद चोपडा, विधु विनोद चोपडा, त्यसपछि विक्रान्त मेसी, बायोग्राफिकल ड्रामा, यति यति मिनट हिन्दीमा र यतिको रिलिज भएको छ अक्टोबर 27, 2023मा। ल अब यसको रेट 9.2 छ। ल यहाँ हेर्नुहोस्, अब सबैभन्दा पहिला त्यसको बारेमा लेख्ने त Twelfth Fail is a incredible Hindi movie live, त्यसको बारेमा पढ्ने, आफैले पढ्ने के के लेखेको छु। त्यसपछि के छ? The best part of this movie Twelfth Fail के के छ हो, के के भयो त्यो सबै कुरा, कुन कुन घटनाहरू भयो, कसरी कसरी भयो, त्यो सबै कुरा के हुन्छ यसमा म सिम्पली एकचोटि अरू भनिदिन्छु। एउटा के हुन्छ, त्यसको नाम यही दिएको छ, के भन्छ, विक्रान्त मेसी जुन कास्ट, यसको के छ, डाइरेक्टर प्रोड्युसर विक्रान्त मेसी, त्यसमा मनोज नाम हुन्छ होइन, हो त्यही मनोज नामको केटाले के गर्छ, धेरै मेहनत गर्छ र के गर्छ, गएर पछि त्यो चाहिँ आइपिएसको तयारी गर्छ र त्यसमा के हुन्छ, एकजना अफिसरसँग पनि त्यसको कुराकानी हुन्छ अनि के हुन्छ त्यसमा थाहा छ तपाईँहरूलाई हो, मुभी हेरिलिनु भएको छ, त्यही कुरा लेख्ने। यहाँ पनि के हुन्छ, मुलाकात हुन्छ नि, त्यो के भन्छ, चिट नगर्नुहोस्, चिट गरेर कहिले पनि सफलता मिल्दैन, मेहनत गर्नुहोस्, मेहनतले तपाईँलाई आइपिएस बनाउँछ नै बनाउँछ। त्यसपछि त्यो के गर्छ, विक्रान्त मेसी जुन हुन्छ त्यो मेहनत गर्छ र त्यसपछि के हुन्छ, सक्सेस हुन्छ। यही कुरा लेख्ने आइपिएसमा। ल अब त्यसपछि आउनुहोस् यहाँ, त्यसपछि के छ हाम्रो sentence, indicate the bracket tense हो, जुन हाम्रो के हुन्छ ग्रामरबाट क्वेसन नम्बर 9 र 10 छ। ल पढ्नुहोस् के दिएको छ यहाँ हेर्नुहोस् त, काइन्डली कमा दिनुहोस्, close the door, take question हो। एउटा कुरो थाहा छ तपाईँलाई, पास भोइस के हुन्छ त्यो इम्परेटिभ सेन्टेन्स, कुन इम्परेटिभ सेन्टेन्स छ भने थाहै छ will you गर्ने हो कि होइन, हो will you. तर एउटा कुरो के याद राख्ने, लेट्स छ भने मात्र के गर्ने, स्याल we गर्ने, बाँकी सबै इम्परेटिभ सेन्टेन्समा will you गर्ने। ल लेखिदिनुहोस् will you, will you. अब के दिएको छ, the dog frightened his yesterday change into when, when कब त लेख्ने। के दिएको छ यहाँ, भी टू दिएको छ त के भयो, did, त when did the dog frighten him. ल यहाँ हेर्नुहोस् के भन्छ, लेटरली के छ यो हो, करेक्ट सेन्टेन्स बनाउने, भर्ब प्रयोग गर्ने। त यो टेन्समा सोध्छ, यसरी टेन्सको क्वेसन छ। त यो लेटरली के छ, एडभर्ब, त कुन एडभर्ब हेर्ने, आफैले के गर्ने, एडभर्ब हेर्ने। त यो एडभर्ब कुन टेन्सको छ थाहा छ, प्रेजेन्ट पर्फेक्टको, त लेख्ने प्रेजेन्ट पर्फेक्ट भनेको के, has have V3, त has have V3 not दिएछ त्यसैले नट गरेर भी थ्री लेखेको छु। We must not use to complain in fleetness, के गर्ने, प्यासिभ भोइस बनाउने। ल गर्नुहोस् त के गर्ने, यहाँ छ the computer, पहिला अब्जेक्ट लेख्ने, अब्जेक्ट the computer, त्यसपछि के हुन गयो, त्यसपछि एक्जुलरी भर्ब मस्ट दिएको छ, ल मस्ट लेख्नुहोस्, नट पनि छ, त्यसैले नट पनि लेख्नुहोस्। त एक्जुलरी भर्ब यो छ भने के गर्ने? बी थप्नु पर्यो, बी भी थ्री गर्ने, भी थ्री गर्नु, युज्ड, युज्ड के? युज्ड बाई अस। तपाईँलाई यो लेख्ने युज्ड, त्यसपछि यो इन अदर वर्ड हुन्छ पहिला हो, तब बाई लास्टमा लेख्ने हो। फुल के छ? ब्राइटनेस बाई अस। यो नलेख्दा पनि हुन्छ, ठिक छ, भ्यागुल हुन्छ। ल यति लेख्ने नि। त्यसपछि लाउनुस्, यही लेखेको छ, ल पढ्नुस्। The student asked the teacher whether he could come in. ल यो गर्नुस् त कसरी गर्ने? The student asked, यो आस्क्ड लेखेको छ, पक्कै पनि के होला? इन्ट्रोगेटिभ होला, नत्र डब्लुएच होला। अब पत्ता गर्ने, यहाँ वेदर छ त डब्लुएचमा त सेम डब्लुएच हुन्छ यहाँ, हो कि होइन? त्यसैले यो इन्ट्रोगेटिभ यस नो भइहाल्यो। त यस नो छ भने यस नो चिनिहाल्यो। त ल लेख्ने, त के लेख्ने? The student, अब आस्क्ड छ होइन, त the student sad लेख्ने, स्याड कमा इन्भर्टेड कमा। अब यो के होला? पक्कै पनि यो के होला? यस नो क्वेसन छ, चिनिहाल्यो। त ल गरिदिनुहोस्। कुड दिएको छ त यसको अर्थ क्यान होला, ही दिएको छ त फर्स्ट पर्सन अनुसार यहाँ चेन्ज भएको होला त आई होला होइन? तब न I first person change into subject, the student, त त्यसपछि ही भइहाल्यो, हो कि होइन? ल त्यसपछि के छ? कम इन, त कम इन, त can I come in? ल भइहाल्यो, यही त छ। ए ल the student said can I come in sir, sir लेख्दा पनि हुन्छ। ल the bus has not arrive yet, के गर्ने? अफर्मेटिभ बनाउनु हो। एट भनेको के हो? अलरेडीको बनाएको छ निगेटिभ, त एट लेखेको छ, अलरेडी थप्ने, त the bus has already arrived भइहाल्यो, सिम्पल कुरो। ल अब हेर्नुहोस् नेक्स्टमा के भनेको छ। ल 10 नम्बर क्वेसनमा के गर्ने? करेक्ट छानेर लेख्ने, 5 मार्कमा सोध्छ यो। ल गर्नुहोस्। Once a chief decided to give dot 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 feast, F छ त्यसैले के a feast, all of them dot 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 have के छ? Dot dot have been asked, were asked, asked र had asked, all of them were asked हो। ल त्यसपछि to come with a bottle of plum wine or power into a pot dot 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 के हुन्छ? पट एट the door हो, के गर्ने? एट the door. अब कसरीमा चिनिहालिरहेको छु, प्रिपोजिसन छ, आफैले गर्ने बुझेर। के छ अब? वान the feast भनेको के छ पहिला भन्नुहोस् त? हो त्यो भोज जुन हुन्छ नि, भोजमा हो, भोज खान जान्छ नि भोज, त्यही हो फिस्ट भनेको भोज। ल अब सुन्नुहोस्, फिस्ट डे पिपुल के छ? Put on their best cloth and dot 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 के छ? Were walked, walk, had walked र वाल्क्ड। त के हुन्छ यसमा? वाल्क्ड हुन्छ होइन। ल वाल्क्ड। त्यसपछि के? They poured their bottles into a very big pot हो। A man also wanted to go the feast dot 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 हो। अब हेर्नुहोस् त, a man wanted to go to the feast but he had no plum wine at home. यो भयो। अब यो के भयो? तपाईँको कनेक्टिभबाट आयो। त्यसपछि हेर्नुहोस्, his wife told him that dot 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 के छ? On a bottle, told him that, यो के छ पढ्नुहोस् यहाँ। हो यो तपाईँको नाइरेसनबाट छ। कसरी गर्ने त? टोल्ड हिम that, अब त्यसपछि ही त के हुन्छ यसमा? विल त हुँदैन, ह्याड टु बाई हुँदैन, ल यही हुन्छ ह्याड टु बाई, किनकि चेन्ज गर्नु पर्यो, त्यसैले चेन्ज गरेर लेखेको छ, किनकि टोल्ड दिएको छ, भी टू छ, ए हुन्छ। He touched and said a bottle of water cannot that a som so के छ bad for so much wine dot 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 cannot it can it. ल अब हेर्नुहोस् त यहाँ के छ? क्यान, यो टेक क्वेसन छ त के गर्ने? क्यानट दिएछ भने can it, यही छ हो, बोतल छ, ल can it यहाँ छ, can it. त्यसपछि के? So he went his a bottle of water and poured it into the pot and sat at the table to eat. The chief said, अब कमा इन्भर्टेड कमा हो। अब के छ? The chief sad, अब यो के छ? नाइरेसनको डाइरेक्टै छ। अब गर्ने के हुन्छ त? Let him drink, let's drink, भइहाल्यो simple, let's drink wine. Dear guest, all the guest had their glasses dot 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 filling, fill to fill filled. के हुन्छ यसमा? फिल्ड होला होइन, यहाँ दिएकै छ, ल यहाँ हेरिहालेँ म। ल अब हेर्नुहोस्, but the what they drank not plum wine but water, every had one water in. अब हेर्नुहोस् यहाँ के दिएको छ? क्लाउज दिएको छ। ल पढ्नुहोस् त, if not it dot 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 अब यसमा के गर्ने? यहाँ हेर्नुहोस् त के दिएको छ, ह्याड पछि भी थ्री। त के गर्ने हो? ह्याड पछि भी थ्री छ भने वुड have गर्ने हो। वुड have भी थ्री, त भी थ्री यहाँ दिएकै छ त वुड have, ल यही छ वुड have, ठिक छैन? वुडन्टै छ भने त वुडै भयो नि, नट आफैले थपेको होला। ल भइहाल्यो, यही दिएकै छ वुडन्ट have. ल ठिक छ, एन्सर पनि यहाँ छ। ल मिलाउने एकचोटि हेर्ने, कहाँ कहाँमा गल्ती पनि कहीँ भइहालेको होला, आफैले हेर्ने। ल आजको लागि यति नै, पढ्दै गर्नुहोला र best of luck for your exam.